कर्पोरेट नेपालको साप्ताहिक संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकजना पर्यटन व्यवसायी जो करिब 6 महिना अघि भएको यूएस बंगला विमान दुर्घटनामा जोगिन सफल हुनुभएको थियो। लामो समयको उपचारपछि सामान्य जीवनमा फर्किने प्रयास गर्नुभएका केशव पाण्डेले उक्त दुर्घटनालाई कसरी चित्रण गर्नुहुन्छ, आउनुहोस् उहाँको अनुभव सुनौँ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त्यति ठुलो दुर्घटनाबाट बाँच्न सफल हुनुभयो, अहिले स्वास्थ्य रिकभर गर्दै हुनुहुन्छ, कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
बिस्तारै यसलाई चाहिँ स्वास्थ्य लाभ लिइरहेको छु। डाक्टर कहाँ जाने क्रम जारी छ र अहिले फिजियोथेरापी अनि गर्दै घरमै बस्ने र स्वास्थ्य लाभकै कुरा छ अहिले चाहिँ।
कति हस्पिटलमा कति बस्नुभयो त्यसपछि अहिले?
म करिब 60 दिन हस्पिटलमा बसेँ, त्यसपछि घरमै बसिरहेको छु।
तपाईँ त्यो बेलाको घटना जुन भयो, तपाईँ ढाका हुनुहुन्थ्यो, किन के कामले जानुभएको थियो त्यतिखेर?
हामी यूएस बङ्गलाकै निमन्त्रणामा हामी पर्यटन व्यवसायीहरू चाहिँ 12 जना जति र 2 जना यूएस बङ्गलाकै कर्मचारी गरेर 14 जना मान्छे चाहिँ हामी बङ्गलादेशको कक्स बजारमा भएको कस्टमर सक्सेस समिट भन्ने प्रोग्राममा हामीलाई चाहिँ एयरलाइन्सले नै नेपालमा ट्राभल एजेन्सी सञ्चालन गरेर टिकट बेच्ने र उहाँहरूको टिकट बेच्ने विशेष गरी एजेन्टहरूलाई उहाँहरूले चाहिँ त्यहाँ निमन्त्रणा गर्नुभएको थियो। हामी त्यसकै लागि गएका थियौँ।
जुन दुर्घटना भयो नि, जुन खालको दुर्घटना भयो त्यसलाई अलिकति चित्रण गर्न सक्नुहुन्छ? कस्तो अवस्था थियो तपाईँ जुन अब जहाजभित्र हुँदाखेरिको अवस्थालाई अलिकति बताइदिनु न।
हामी ढाकाबाट नर्मल सेड्युल अनुसारले नै हाम्रो फ्लाइट त्यहाँबाट उडेको थियो। हामी यात्रामा राम्रैसँग चाहिँ हामी आएका थियौँ। हामी जब नेपालभित्र आइसकेपछि, नेपालको भूमिमा छिरिसकेपछि चाहिँ हामीले हेर्दै थियौँ हामी साथीभाइ हाम्रो समूहको बिचमा चाहिँ त्यो गुगल म्यापमा हेरेर हामी कहाँ आइपुग्यौँ, कहाँ छिर्यौँ, कताबाट छिर्यौँ, हामी त्यो हाम्रो तराई क्षेत्र त्यसपछि डाँडाकाँडा हामी हेर्दै आइरहेका थियौँ। एकदमै सौहार्दपूर्ण वातावरणमै हामी चाहिँ उडिरहेका थियौँ। एक्कासी काठमाडौँ भ्यालीभित्र छिरिसकेपछि ल्यान्डिङ प्रोसेसमै पुगिसकेपछि चाहिँ जहाजको नियन्त्रण चाहिँ त्यो अलिकति खलबलिएको हो कि भन्ने महसुस हामीलाई भयो। कोटेश्वरतिरबाट ल्यान्ड गर्नुपर्ने जहाज त्यहाँ ल्यान्ड नगरेपछि तलसम्म ल्याएर ल्यान्डिङ प्रोसेसमा तलसम्म ल्याएर पनि ल्यान्डिङ नगरिसकेपछि हामीमा अलिकति खैलाबैला मचियो। हामी बिचमा हामी विशेष गरी पर्यटन व्यवसायीहरू जो ट्राभल ट्रेडसँग रिलेटेड हुनुहुन्थ्यो र हामी थियौँ, हामीलाई चाहिँ अलिक बढी जानकारी भएको कारणले, अब अरूलाई पनि थियो होला तर हामीलाई अलि यही क्षेत्रको मान्छेहरू हामी भएको भएर अब यो जहाज किन यताबाट ल्यान्ड गरेन, किन यसले फेरि माथि लग्यो भनेर हामीले विभिन्न कुराहरू हाम्रो दिमागमा खेल्यो र दिमागमा खेलिसकेपछि अब यो या त यसले ल्यान्डिङ स्पेस पाएन ट्राफिक त्यो या ट्राफिकको कारणले, या अरू टेक्निकल्ली अरू केही चिज भयो, अब त्यो त हामीलाई उसले भनेन।
एयर ट्राफिकको
अब क्रुले चाहिँ क्याप्टन अथवा पाइलट कसैले पनि अथवा चाहिँ भित्र भएका कर्मचारीहरूले पनि कसैले पनि हामीलाई चाहिँ यस्तो भइरहेछ भनेर जानकारी दिएन। उनीहरू फर्दर जहाजलाई चाहिँ काठमाडौँको नर्थ साइडतिर लिएर गयो। नर्थ साइडतिर लिएर गएपछि एकदम अस्वाभाविक रूपमा चाहिँ जहाज चाहिँ उडिरहेको थियो। हामीलाई त्यहाँनिर नै अलिकति चिसो झसङ्ग भइसकेका थियौँ हामी कि यसले आज राइट वेमा चाहिँ यसले फ्लाइ गरिरहेको छैन, यसले चाहिँ जुन अवतरण गर्नुपर्ने जहाज राम्रो छैन भनेर हामीले त्यो कुरा फिल गरिसकेका थियौँ।
शुभ सङ्केत भयो।
उता उत्तरपट्टिको चाहिँ पहाडी क्षेत्रतिर त्यहाँ बुढानीलकण्ठ अथवा चाहिँ त्यो भित्रतिर लाँदाखेरि चाहिँ कता घरतिर छुने हो कि अथवा चाहिँ रुखतिर पो छुने हो कि जस्तो गरी अथवा त्यो जमिनमा चाहिँ नजिक नजिकै डाँडाको नजिक नजिक नै उडाइरहेको थियो। हामीलाई त्यहाँनिर नै एकदमै चिसो पस्याएको थियो। अल अफ सडन उसले आफ्नो कन्ट्रोलमा लिएर चाहिँ फर्कायो। फर्काएपछि अलिकति हामीलाई पोजिटिभ आशा जाग्यो हामीलाई चाहिँ, हामी आशावादी भयौँ। अब यसले चाहिँ ठिक छ, अब यसले चाहिँ यो जहाज चाहिँ एयरपोर्टतिर जान्छ भन्ने लाग्यो, आयो पनि। अनि फर्काएर ल्याउने क्रममा त्यतिखेर चाहिँ त्यही बेला चाहिँ मलाई थाहा भएन त्यो दुर्घटनाको क्रममा चाहिँ त्यो कताबाट ल्यान्ड गर्यो। मैले चाहिँ के सोचेको थिएँ भने बौद्धमाथिबाट त्यो डोमेस्टिकको चाहिँ जुन जहाजहरू राख्नेतिरबाट चाहिँ लिएर आएर ल्यान्ड गर्न खोज्या भन्ने जस्तो फिल भएको थियो मलाई। अनि एकैचोटि भुइँमा ठोकिसकेपछि पिचभन्दा बाहिरपट्टि चाहिँ प्लेन अलिकति ठोकिएपछि यो अस्वाभाविक तरिकाले चाहिँ भुइँमा झरेपछि मलाई लाग्यो यो अब हामी खतरामा छौँ अथवा हामी बाँच्दैनौँ या अथवा भनौँ न विभिन्न खालका कुराहरू हाम्रो आयो। तर त्यो सोच्दा सोच्दै भुइँमा ठोकिसकेको थियो। ठोकिसकेपछि पहिलो ठोक्यो, त्यसपछि दोस्रोचोटि पनि ठोकिएको फिल भएको छ मलाई। अनि त्यसपछि मलाई चाहिँ थाहा भएन, त्यसपछि भएन।
तपाईँलाई होसै भएन। त्यसपछि तपाईँको होस चाहिँ एकैचोटि हस्पिटलमै पुगेपछि मात्रै थाहा भयो।
होइन, म प्लेन झरेको अब कति मिनट त म भन्न सक्दिनँ, तर केही समयपछि म आफूलाई मैले जहाजको बाहिरपट्टि घाँसे मैदानमा पाएँ।
ए,
जहाजभन्दा 2-4 मिटर 5-7 मिटरकै दूरीमा मैले आफूलाई पाएँ। अनि म दायाँ बायाँ हेरेको पछाडिपट्टि चाहिँ जहाजमा चाहिँ धुवाँ आइरहेछ अनि पानीको फोरा जस्तो पनि अथवा चाहिँ तेल हो कि भन्ने मैले त्यतिखेर चाहिँ मैले तेल हो भन्ने ठानेको थिएँ। अब पछि सुन्नमा आएको यो पानीको फोरा हालिरहेको थियो अरे भन्ने पनि सुनेँ। अब त्यो चाहिँ मैले राम्रोसँग अहिले पनि थाहा छैन मलाई। पानीको फोराहरू पनि जस्तो पनि अब तेल त्यहाँबाट चाहिँ फुटेर चाहिँ छरेको हो कि अथवा चाहिँ आगो सल्किन सुरु गरिसकेको थियो। अनि मलाई चाहिँ अचानक एकदम चाहिँ कस्तो भने अब त्यो मैले अरू धेरै कुरा केही पनि सोचिनँ, खालि त्यो आगो जल्यो भने आगोले भेट्छ या चाहिँ पड्किन्छ या केही हुन्छ भन्नेतिर म गएँ। अब म कसरी भाग्ने, म कसरी त्यहाँबाट चाहिँ उम्किने भनेर चाहिँ म आफूलाई बचाउनलाई प्रयास गर्दाखेरि चाहिँ मलाई सडनली मैले थाहा पाएँ मेरो दाहिने खुट्टा चाहिँ फङ्सनिङ थिएन, मुभ गरेको थिएन। मेरो अर्को खुट्टा र अनि दुईवटा हातले मैले भाग्न प्रयास गरेँ तर मैले सकिनँ, म I couldn't move further. अनि त्यति भएपछि मैले अगाडि हेरेँ, अगाडि हेर्दाखेरि चाहिँ नेपाली सेना अनि अरू केही मान्छेहरू, विशेष गरी मेरो आँखा चाहिँ पहिलो नेपाली सेनामै गयो। त्यो पोसाक लगाएको, नेपाली सेनाको पोसाक लगाएको चाहिँ सेनाहरूले चाहिँ ए यता यता भनेर उहाँहरूले त्यो जुन अतालिँदै गर्दै हुनुहुन्थ्यो, मलाई लाग्यो उहाँहरूले मलाई बचाउनुहुन्छ जस्तो लाग्यो। आउनुभयो र उहाँहरूले अब मलाई टिपेर त्यो एउटा जिप जस्तो थियो त्यहाँ, एउटा बोलेरो टाइपको, अब समथिङ मैले ठ्याक्कै याद भएन, जिपमा हालेको मलाई याद छ। अनि म सँगसँगै एकजना हाम्रै टोलीको साथी चाहिँ अगाडि सिटमा बस्नुभयो, म पछाडि बसेँ। सायद अरू पनि साथीहरू पछाडि गाडीमा थिए कि मलाई याद भएन त्यो चाहिँ। अनि त्यहाँबाट हामीलाई उहाँहरूले दौडाउँदै केएमसी हस्पिटल लानुभयो थियो।
तपाईँले जुन घाँसे मैदान भन्नुभयो, तपाईँ त्यतिखेर त्यो आफै उछिटिएर त्यहाँ पुग्नु भएको हो कि के हो?
त्यतिखेर दुईवटा चिज थियो सम्भावना। एउटा म सबभन्दा अगाडि बसेको थिएँ, म र हाम्रो टोली, हामी 12जना, 14जना मध्ये 2जना अघिल्लो दिनकै फ्लाइटमा आइसक्नु भएको थियो। हामी बाँकी 12जना हामी त्यो दिनको फ्लाइटमा थियौँ। हामी सबैजना त्यो एयरक्राफ्टको सबभन्दा अगाडि थियौँ। सबै पेसेन्जर चढिसकेपछि ढाकामा हामीलाई पछि लास्टमा ल्याएर हामीलाई विशेष गरी चाहिँ प्लेनमा राखेको थियो एकदम सत्कारसहित। त्यही भएर हाम्रो सिटहरू पहिल्यै अगाडि फ्रन्ट साइडमा दिएको थियो एयरलाइन्सले। अनि हामी अगाडि सिटमा थियौँ। त्यसमा पनि म चाहिँ बी साइडको 1 र 2मा थिएँ, 1 नम्बरमा थिएँ म। अनि त्यहाँ इमर्जेन्सी डोर पनि थियो सँगै। अनि मलाई के लागिरहेको थियो भने म त अब त्यसैबाट चाहिँ त्यो खुल्यो होला, अब त्यहीँबाट म उछिट्टेँ होला या हाम फालेँ होला भन्ने भइरहेको थियो मलाई त्यस्तो लागिरहेको थियो। र अर्को सम्भावना चाहिँ के थियो भने पछि सुनेको थिएँ मैले त्यो प्लेन चाहिँ दुई टुक्रा अथवा चाहिँ त्यो बिचमा फाटिएको। अनि अब मलाई हस्पिटलमा बस्नुन्जेल मैले जहिले पनि यो कुरामा म दुविधा नै थिएँ। अब सायद म त्यो इमर्जेन्सी डोरबाट फुत्किएँ कि हाम फालेँ कि या त्यो नोज भाँचिया ठाउँबाट पो उछिट्टेँ कि, त्यो म I was not sure, मलाई केही पनि थाहा थिएन म के भइरहेको थिएँ भन्ने कुरो। तर पछि मैले हाम्रै टोलीका भाइहरू जो साथीहरू हुनुहुन्थ्यो हामीसँगै गएको, त्यसमध्येको एउटा भाइले सबै कथा सुनाएपछि अनि अलि रमाइलो ठट्टा पाराले भन्नुभयो, बुढाले त केही पनि थाहा रहन्छ भनेर उहाँले भन्नुभयो। उहाँले भन्दाखेरि चाहिँ के रहेछ भने 3जना साथीहरू, अब उहाँले नाम लिनुभएको छ अरू हामीसँगै भएका साथीहरूको चाहिँ त्यहाँबाट त्यो नोज भाँचेको ठाउँबाट हाम फालेको रहेछौँ हामी पालै पालो। अनि हाम फालिसकेपछि त्यसमध्येको एकजना साथीले चाहिँ हामीलाई अलि स्वस्थ भएको साथीले, अलि सक्ने साथीले चाहिँ हामीलाई तान्दै अलि वर ल्याउँदै राखेर अलि पछि भएपछि उहाँको नि त्यो हातको प्रब्लम, किशोरजी भन्ने साथी हाम्रो यहाँ, उहाँको नि पछि त्यो हात कि यो यसो के समस्या भएपछि उहाँले पनि सक्नु भएन अरे। पछि चाहिँ पहिला सुरुमा 2-3 जना साथीहरूलाई म लगायत अरू साथीहरूलाई अलि वर तान्नु भयो अरे। पछि त्यो चाहिँ म हस्पिटलमा गइसकेपछि त्यो पछि नै कुनै एउटा वार्तालापमा भएको कुरा यो चाहिँ उहाँले भन्नुभएको कुरा एउटा यो चिज मैले चाहिँ पछि थाहा पाएँ।
उहाँले भन्नुभएको
अर्को कुरा चाहिँ मैले पहिला थाहा नपाएको कुरा चाहिँ जुन मैले बौद्ध माथिबाट हुँदै त्यो डोमेस्टिकको माथिबाट सिधै त्यो पार्किङ एरियाबाट चाहिँ ल्यान्डिङ गर्न खोज्यो भने नि मैले त्यो चाहिँ पछि मैले सुन्नमा आएको, मलाई एयरलाइन्सको साथीहरू त्यहाँ भेट्न आउनु हस्पिटलमा आउँदाखेरि अरू पाइलटहरू पनि आउनुभयो, मलाई बुद्ध एयरका साथीहरू पनि आउनुभयो, क्याप्टनहरू पनि भेट्न आउनुभयो। उहाँहरूले भन्दा चाहिँ उहाँहरूसँग बसेर कुरा गर्दा त्यो पशुपतितिरबाट चाहिँ मन्दिरतिरबाट गएर त्यो आर्मीको क्याम्पबाट त्यहाँको माथिबाट गएर नेपाल एयरलाइन्सको ह्याङ्गर, डोमेस्टिक एयरलाइन्सको चाहिँ त्यो डोमेस्टिक टर्मिनलको माथि हुँदै हुँदै अनि उता भक्तपुरतिर फेसिङ गरेर उतापट्टि साइडमा त्यो बुद्ध एयरको ह्याङ्गरतिर गएर झर्या रहेछ। त्यो चाहिँ त्यो रियालिटी चाहिँ मलाई पछि थाहा भयो। पहिला मैले सोचेको कुरा चाहिँ त्यो होइन रहेछ। उताबाट आएर सिधै त्यो राइट साइड के लेफ्ट साइडबाटै उता चाहिँ घाँसे मैदानतिर झारेको भन्ने कुरा मैले सोचेको थिएँ, त्यस्तो चाहिँ होइन रहेछ। पछि सुन्नमा आएको यताबाट गएको रहेछ।
तपाईँहरूको टिममा तपाईँ भान्नुभयो, केही साथीहरू भान्नुभयो, को कोलाई चाहिँ गुमाउनु भयो तपाईँले?
हामी 12 जना त्यो दिन उडेको, दुईजना हाम्रो साथीहरू चाहिँ अघिल्लो दिनै आउनुभयो उहाँहरूको काम विशेषले गर्दा। हामी एक दिन बढी बसेको हो, हाम्रो सेड्युल एक दिन अगाडिकै थियो। एक दिन बढी बसेर सेड्युलमै टाइममै हामी प्लेनमा जहाजमा गफ गर्दै रमाइलोसँग आएका थियौँ। अब हामीले दुईजना साथीहरू चाहिँ तिनजना साथीहरू, दुईजना चाहिँ युएस बङ्गलाकै साथीहरू जो कोअर्डिनेटर हुनुहुन्थ्यो हाम्रो शङ्करजी, जो त्यो हाम्रो त्यो ट्रिपको चाहिँ लिडरै हुनुहुन्थ्यो, उहाँ एउटा बित्नुभयो। उहाँ त्यसपछि गएर त्यही कम्पनीको भाइ एकजना हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। त्यसपछि एकजना बहिनी हुनुहुन्थ्यो सजना भन्ने, एउटा कुनै ट्राभल एजेन्सी यता बानेश्वरतिरको हाम्रै टोलीको हुनुहुन्थ्यो, उहाँ पनि, उहाँ एकजना बित्नुभयो। तिनजना हामीले गुमायौँ, तिनजना साथी।
तिनजना गुमाउनु भयो। तपाईँले उपचार गर्ने क्रममा त्यो घटना, त्यो भयानक घटना कतिको याद आउँछ तपाईँको मनमा?
हजुर। अब यो अचम्मको कुरा छ, मलाई यो खुसी पनि लाग्छ एक हिसाबले। म तपाईँलाई मैले अघि जसरी भने म केएमसी आएँ, त्यसपछि गएर त्यो रेस्क्यु गरेर मलाई केएमसीमा ल्याइयो। त्यसपछि केएमसी पछि मेरो भाइहरूले, मेरो अफिसको भाइहरू अनि मेरो परिवारहरू सबै भएर चाहिँ साथीहरू भएर चाहिँ मलाई चाहिँ होइन केएमसीमा यहाँ भिड पनि छ, अहिले यहाँ फेरि उपचारको लागि सबैजनालाई यहाँ ल्याउँदा गाह्रो पनि हुन्छ, होइन मेडिसिटी लाने भनेर उहाँहरूले डिसिजन गर्नुभयो। अनि मेरो साथीहरू अनि मेरो पार्टनर भाइहरू अरू साथीहरू भएर परिवारहरू सबैजना भएर चाहिँ मलाई मेडिसिटी लग्यो। त्यही मेडिसिटीमा पनि इमर्जेन्सीमा चाहिँ मैले आफ्नो कुराहरू तपाईँले सोध्नु भएको जस्तै कुराहरू मैले धेरै हदसम्म कुरा त्यहाँ पनि सेयर गरेको थिएँ। किनभने म आफू एउटा चाहिँ यो पर्यटन क्षेत्रको एउटा चाहिँ म भित्र काम गर्ने मान्छे र यो ट्रेडको पनि एउटा चाहिँ जिम्मेवार मान्छे भएको नाताले आफूलाई त्यस्तो फिल गरेँ। र अर्को कुरा अब त्यो त्यत्रो ठुलो दुर्घटना भइरहेछ, अवश्य पनि सबै मान्छे चाहिँ लाई जान्न बुझ्न अथवा चाहिँ थाहा पाउने अधिकार छ र थाहा पाउन खोजिरहनु भयो होला भन्ने पनि लाग्यो मलाई। म आफू त्यो कन्डिसनमा हुँदा पनि मैले सोचेँ, अब सोध्नु भएको थियो मलाई डाक्टर साहबले अनि सबै साथीहरूले, मेरो परिवारले त अझ बोल्नु हुँदैन नै भन्नुभएको थियो यस्तो बेलामा, किन भने डाक्टर साहबले सक्नुहुन्छ भने म कुरा गर्न सक्छु भने मैले त्यतिखेर नै मैले चाहिँ मेरा कुराहरू मैले राखेँ। कान्तिपुर लगायत अरू थुप्रै टेलिभिजन मिडियाहरू सबैले चाहिँ सुन्नमा आएको, वर्ल्ड वाइड नै त्यसले चाहिँ कभरेज लियो भन्ने चाहिँ सुने मैले पछि। त्यसपछि म मेडिसिटी भर्ना भएँ। अब त्यो मेडिसिटी भर्ना भएपछि मलाई एक दिन पनि आजको दिनसम्म हजुरलाई एकदम भनौँ कुनै पनि दिन मलाई त्यो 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 दुर्घटनाले मलाई कहिले पनि न मेरो निन्द्रा कम भएको छ, न मलाई कुनै डर लागेको छ,
त्यसले पिरले खाइन।
कति पनि 1% पनि मलाई त्यो मैले त्यहाँ जे भयो नराम्रो भयो, अब हामीले आफ्ना साथीभाइ गुमायौँ, हाम्रो नेपालीहरू गुमायौँ, स्वदेशी विदेशी गुमायौँ, हाम्रा चाहिँ टिमको साथीहरू गुमायौँ, दुर्घटना भयो, नराम्रो भयो, हुन्थेन, म आफै मेरो चाहिँ यो स्वास्थ्य स्थिति यस्तो भइरहेछ अहिले। तर के भने सुखद पार्ट चाहिँ के भने मलाई त्यसले चाहिँ जस्तो मैले विभिन्न कुरा ट्रामा यस्तो खालको चाहिँ एक्सिडेन्टहरूले चाहिँ मान्छेलाई चाहिँ पछिसम्म पनि गाह्रो बनाउँछ भन्ने कुराहरू डाक्टर साहबले पनि सोध्नुहुन्थ्यो, अरू भिजिटरहरूले, अरू मेरा परिवार साथीभाइ शुभचिन्तकले पनि सोध्नुहुन्छ। तर खुसीको कुरा चाहिँ मलाई त्यस्तो केही पनि छैन। From that moment to until now मलाई कहिले त्यस्तो फिलिङ छैन।
उपचारमा त केही समस्या अवरोधहरू त्यस्तो केही भएन नि?
मलाई अलिकति सुरुमा चाहिँ त्यो एउटा त मेरो यो दुर्घटनापछि मेरो दाहिने गोडा दुई खुट्टा चाहिँ सोइलिङ एकदम धेरै थियो। अनि डाक्टर साहबहरूकै चाहिँ सुझावमा सोइलिङको दौरानमा चाहिँ अपरेसन गर्नु हुँदैन भन्ने खालको, अब गर्न राम्रो हुँदैन भन्ने खालको त्यो टेक्निकल कुराहरू उहाँहरूले सुझाउनु भयो मलाई। त्यसपछि मैले कुरेँ, 12 तारिकको दुर्घटना, त्यसपछि गएर हस्पिटलाइज भइसकेपछि एकैचोटि 26 तारिकतिर, मार्चको 26 तारिकतिर मात्रै अपरेसन गऱ्यौँ, अलिअलि स्वेलिङ घटिसकेपछि। त्यो एउटा चिजले अलिकति मलाई त्यो हस्पिटलमा गएर सुतेको छु, तपाईँको चाहिँ अब मेरो खुट्टा के भयो थाहा छैन, स्वेलिङ भइरहेछ। अनि यतापट्टि मेरो अर्को समस्या चाहिँ के थियो भने करङको यो लेफ्ट साइडमा यो कति कति नम्बर भन्दो रहेछ यसको यो मेडिकल टर्म्समा, त्यो पनि मलाई दुखिरह्यो। यतापट्टि यो लेफ्ट फर्किनै नहुने पनि थियो मलाई, र अनि लेफ्ट खुट्टामा पनि अलिअलि इन्जरीहरू थियो, घाउहरू थियो, टाउकोतिर इन्जरीहरू थियो। अनि त्यो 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 आइडल टाइम जुन छ नि तपाईँको 12 तारिकदेखिको त्यो 26 तारिकको बिचको चाहिँ मलाई अलिक पीडादायक नै भयो मेन्टली।
सुरुको अवस्था।
किन भयो भन्नुहुन्छ भने के हुने हो, अब अपरेसन कहिले हुने हो, कसरी हुने हो भन्ने खालका चिजले पनि रोक्यो। अनि डेफिनेटली पनि अब धेरै शुभचिन्तकहरू, परिवार लगायत सबै मान्छेले चाहिँ अपरेसन गर्ने सवालमा पनि अब कसैले यहीँ गर्नुपर्छ हस्पिटलमा भन्नुहुन्छ, कसैले चाहिँ अब होइन अर्को हस्पिटल कुनैमा जानुपर्छ भन्नुहुन्छ, कसैले चाहिँ विदेश जानुपर्छ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। दिन सबै मान्छेले माया गरेर, सबै मान्छेले चिन्ता गरेर नै व्यक्त गरेका कुराहरू नि होइन। म आफू एकदम दुविधामा परेको थिएँ त्यतिखेर सुरुमा। पछि धेरै सोच विचार गरेपछि अब मेरी सिटी जहाँ मेरो उपचार हुँदैछ भयो, म त्यहीँ बसेर गरेँ र अहिले पनि म त्यहीँ फलोअप गइरहेको छु। मेरी सिटी जुन एउटा चाहिँ राम्रो भिजन मिसनसहित लिएर आएको यत्रो हस्पिटल, त्यहाँ पक्कै पनि विज्ञहरू हुनुहुन्थ्यो र उहाँहरूले अब तपाईँको प्रब्लम हामीलाई थाहा छ, हामी त्यसलाई ठिक गर्न सक्छौँ, बाँकी कुरा अब तपाईँको कुरा रह्यो भनेर उहाँहरूले प्रष्ट भनिदिनु भयो। तपाईँ खुसी हुनुहुन्छ, तपाईँ मनबाट तपाईँ यहाँ उपचार गराउन चाहनुहुन्छ, हामी तपाईँको लागि तयार छौँ, हामी गर्छौँ। होइन तपाईँलाई अन्त कतै या स्वदेश विदेश कतै गर्न चाहनुहुन्छ भने पनि हामीबाट केही अप्ठ्यारो छैन भन्नुभयो उहाँहरूले। अनि मैले सोचेँ अब एउटा राम्रो भौतिक संरचना भएको, अब एउटा चाहिँ त्यहाँ पनि विज्ञ डक्टरहरू सबैजना टिम राम्रो भएको कुरा मैले पछि बुझेपछि ठिक छ म यहीँ गर्छु भने अनि मैले त्यहीँ अपरेसन गराएँ र अहिले म त्यहीँ उपचारमै छु अहिले पनि।
यो उपचारमा त अब सम्बन्धित पक्षले नै तपाईँको उपचारको खर्च बेहोरे होला, के छ अहिलेको
यो सुरुदेखि नै हस्पिटलको सम्पूर्ण खर्च भनौँ न, त्यहाँको चाहिँ लाग्ने अपरेसनदेखि अरू सम्पूर्ण खर्चहरू चाहिँ अब युएस बङ्गलाले नै अब उसले नै त्यसको बिलहरू क्लियर गर्यो, त्यहाँ भुक्तानी गर्यो।
उसैले गरेको छ?
पछि त्यहाँबाट डिस्चार्ज भइसकेपछि अब घरमा आइसकेपछि गरेका अरू ट्रिटमेन्टका कुराहरू, अरू मसँग सम्बन्धित यो प्रब्लमसँग सम्बन्धित अरू खर्चहरू म आफैले गरिरहेको छु अहिले। तर यसको पनि एउटा चाहिँ अब एयरलाइन्सको नियमअनुसारले अब इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ मैले इन्सुरेन्समा क्लेम गर्न पाउने भन्ने छ।
तपाईँले यत्रो यो भयानक दुर्घटनाबाट आफूलाई पुनर्जीवन पाउनु भएको छ, अब यसलाई यो पुनर्जीवनलाई तपाईँ आफ्नो भाग्य सम्झिनुहुन्छ अथवा कसरी हेर्नु भएको छ यो नयाँ जीवनलाई?
यो दुइटै चिज छ यसमा। एउटा के छ भने भाग्य त अवश्य नै हो। अब त्यत्रो प्यासेन्जरहरूमा अब हामी त्यत्रो 50 जनाभन्दा बढी बित्नुभयो, त्यसमध्ये हामी केही बाँच्न सफल भयौँ, त्यसमा पनि म आफू पनि बाँचेँ। यसलाई त भाग्य त अवश्य हो र सँगसँगै म यसलाई कर्म पनि भन्न चाहन्छु। सायद कर्मको फल पनि होला, मैले गरेका राम्रा कामका चाहिँ फल पनि हो जस्तो लाग्छ मलाई। मेरो यो निजी विचार हो। मैले सामाजिक क्षेत्रमा गरेको कामहरूको कारणले अथवा चाहिँ ह्युमेनिटेरियन सर्भिस गर्छु म त्यो कारणले या त्यस्तो हुनसक्छ। अब भाग्य र कर्म दुवै चिजलाई चाहिँ म यसमा चाहिँ जोड्न चाहन्छु।
तपाईँले धेरै समय हस्पिटलमा बिताउनु भयो, त्यसपछि विलचेयर, अहिले बैशाखीमा आउनु भएको छ। यो अब आफूलाई यो अब दैनिक जीवनमा फर्काउने, लयमा फर्काउने भन्छ नि, कसरी सुरुवात चाहिँ कसरी गर्नुभयो?
म एकदम रमाइलो कुरा सोध्नुभयो। म स्वभावले नै एकदमै अब चञ्चले, एकदम चाहिँ धेरै कुरा गर्नुपर्ने, धेरैतिर हिँड्नुपर्ने, धेरै चिजमा इन्गेज हुनुपर्ने खालको मान्छे पहिला पनि। 60 दिन अस्पतालमा बसिसकेपछि फेरि घरमा आएपछि पनि फेरि 3-4 हप्ता घरमा बसिसकेपछि मलाई एकदमै अप्ठ्यारो त भइ नै रहेको थियो। तैपनि अब भेटघाट गर्न आउने साथीभाइहरू, इष्टमित्रहरू, अब सबैजना मान्छे त आउनुहुन्थ्यो, तर के भने अब मलाई त्यतिले मलाई पुगिरहेको थिएन, मलाई मेरो मुभमेन्ट अलिक पुगेन, म यसरी बस्न सक्दिनँ भन्ने भएको थियो। तर तैपनि फेरि मेरो बाध्यता त थियो, मेरो खुट्टा मैले हिँड्न नसक्ने, टेक्न नसक्ने, अब मेरो स्वास्थ्यको एउटा आफ्नो ठाउँमा हुँदा हुँदैन मेरो अरू कारण, अरू रिकभरी, मेरो अरू अरू प्रब्लमहरू सबै रिकभरी भएको थियो, मेरो दाहिने खुट्टा मात्रै बाँकी थियो। म बैशाखी तपाईँले भने जस्तै अब कि व्हिलचेयर कि बैशाखीसम्म हिँड्न सक्ने भइसक्दाखेरि मलाई लाग्यो म केही मुभमेन्ट सुरु गर्नुपर्छ जस्तो लाग्यो। अनि मैले चाहिँ बिस्तारै च्यारिटी प्रोग्रामहरूमा भाग लिन थालेँ। एकचोटि त व्हिलचेयरमै गएर भाग लिएँ, त्यसपछि 2 दिनसम्म बसेर एउटा कन्फरेन्स सेमिनारमा पनि भाग लिएँ, अनि अरू साना साना च्यारिटी सम्बन्धी प्रोग्रामहरूमा पनि भाग लिएँ, मिटिङ सिटिङ यताउता यसो गाडी ड्राइभरको सहायतामा बैशाखीमा गएर अनि खुजुक्क ओर्लिएर कहीँ बसेर ग्राउन्ड फ्लोरतिर बसेर त्यो पनि मैले गर्न सुरु गरेँ। अनि पछिल्लो समय यो व्यावसायिक काम पनि यो पछिल्लो महिनातिर चाहिँ अलि कुनै सजिलो ठाउँमा बसेर ग्राउन्ड फ्लोरतिर बसेर अफिसमै आउन नसके पनि कतै बसेर चाहिँ अब मेरो टिमसँग भेट्ने, आवश्यक मान्छेहरूसँग भेट्ने, बोलाउने, गफ गर्ने अनि आफ्नो कामहरूलाई अगाडि स्मुथ कसरी लाने भनेर त्यता पनि सुरु गरेँ। र आज चाहिँ म अफिसमा छु। आज चाहिँ 6 महिना करिब पछि यो दुर्घटनापछि पहिलो दिन म मेरो कार्यकक्षमा चाहिँ आएको। तपाईँ ठ्याक्कै संजोगवश आजै तपाईँसँग यो गफ गर्ने मौका पाइरहेको छु।
तपाईँ एउटा अब पर्यटन व्यवसायी पनि, अब तपाईँको एउटा भौतिक रूपमा क्षति भएको त त्यो हिसाब गर्न सकिएन, आर्थिक रूपमा क्षति पनि भयो होला। कति जति तपाईँले यो दुर्घटनाबाट कति क्षति भोग्नुभयो?
म आफै काम गर्दा र नगर्दामा फरक पर्ने केही मेरा व्यवसायहरू पनि हुन्छन् होइन। अब हुन त म सबै मेरो व्यवसायमा म टिममै काम गर्छु। जति पनि कम्पनीहरूमा या व्यवसायमा म आबद्ध छु त्यहाँ मेरो टिम छ, मेरो समूह लगानी छ हाम्रो, अनि फेरि कर्मचारीहरूको पनि टिम छ। त्यसले नि काम त गरेकै छ, तर अब म आफ्नो उपस्थितिले प्लस माइनस गर्ने कुरा त्यो आफ्नो ठाउँमा रहला। अब ठ्याक्कै मैले अहिले तपाईँलाई अब यति नै मलाई चाहिँ लस्ट भयो या यो भयो त मैले भन्न सक्दिनँ होला, तर जे होस् अभियसली धेरै गाह्रो चाहिँ पर्यो। अब किनभने म आफै उपस्थिति हुँदा र नहुँदाका चाहिँ डिफ्रेन्सेसहरू त केही न केही त भइहाल्छन् होइन। अब मैले पछिल्लो 1-2 महिना त मैले तपाईँलाई भने मैले घरबाटै पनि अब कम्युनिकेसनद्वारा, इमेल, फोनद्वारा र पछिल्लो समय कतै सजिलो ठाउँमा बसेर पनि केही कामहरू त गरेँ, तर अब definitely there were some problem.
आगामी दिनलाई चाहिँ अब कसरी अगाडि बढाउने छु तपाईँ?
अब यो मेरो पुनर्जीवन हो। अब यसमा चाहिँ मैले अब मेरो आफ्नो निजी जीवन चलाउने कुरा, मेरो घर परिवार, मेरो व्यापार व्यवसायलाई अगाडि लानुपर्ने त मेरो बाध्यता छँदैछ, किनभने त्यो मेरो पहिलो जिम्मेवारी हो। तर जसो गरी म विगतका दिनहरूमा सामाजिक क्षेत्रमा आफूलाई एकदमै एक्टिभका साथ नै लाने गर्थेँ, अझ पनि मलाई यसले चाहिँ यो दुर्घटनापछि यो मेरो नयाँ जीवनमा चाहिँ अझ मलाई यसले चाहिँ प्रेरित गरेको छ। मैले सायद राम्रो काम गरेको कारणले या मैले चाहिँ मानव सेवामा चाहिँ लागेको कारणले पनि मलाई चाहिँ भगवान्ले फेरि पनि बचाइदिनु भएको हो कि भन्ने मलाई लाग्छ। त्यो कारणले मेरो अब आउने जीवनमा चाहिँ समाज सेवा पनि मेरो चाहिँ अझै पहिलाभन्दा अझै बढाएर लाने र अझै लाग्ने र दिनदुखीको सेवा गर्ने र सकेको आफ्नो क्षमताले भ्याएको काम चाहिँ गर्ने भन्ने मैले सोचेको छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, thank you so much.